नमस्ते, यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ क्या रमाइलो टिभी। क्यारमाइलो.com तपाईहरुले वेबसाइट पनि देख्न सक्नुहुन्छ। क्या रमाइलो टिभीमा भएका सम्पूर्ण कुराहरूलाई तपाईले लाइक, कमेन्ट, सेयर साथै क्या रमाइलो टिभीलाई सब्सक्राइब पनि गरिदिन अनुरोध गर्दछु। आज यति बेला मेरो आफ्नो लिरिक्स, आफ्नो कम्पोजिसन रहेको गीत, मेलिना राई र मेरो स्वर रहेको गीत आज छायाङ्कन हुँदैछ यहाँ। हामी अहिले सम्पूर्ण यसको क्र्यू मेम्बरसँग कुरा गर्नेछौँ। अहिले यहाँ यो यति बेला हामी धुलीखेलको बतासे डाँडा भन्ने स्थानमा छौँ। यो साह्रै नै रमाइलो रमणीय वातावरण छ। हामी यहाँ देख्न सक्छौँ यतातिर एकदमै गाउँ छ, रमाइलो सुन्दर गाउँ छ। यतातिर पुरै सल्लाहघारीहरू छ। आज यो रमाइलो वातावरणमा हामीले चाहिँ नि यो सुटिङ गरिरहेका छौँ। मलाई एकदमै खुसी लागेको छ। मेरो यो गानालाई तपाईँहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अब छिटोभन्दा छिटो यो मेरो गीत, यसको भिडियो ओम सुनार युट्युब च्यानलमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। बाँकी अब यसको अपडेटहरू हामी गराउँदै जानेछौँ। क्या रमाइलो टिभीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर हामीलाई एउटा आफ्नो कुरा गर्ने अवसर राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला हामी यहाँ धेरै कलाकार साथीहरूलाई देखिरहेका छौँ। यो गीतको डाइरेक्सन गरिराख्नु भएको छ भुवन कटुवालज्यूले। हामी उहाँलाई यो क्या रमाइलो टिभीमा स्वागत गर्न चाहन्छौँ। यो गानाको डाइरेक्टर पनि हुनुहुन्छ भुवन कटुवालज्यू। उहाँ एकदमै चर्चित चलचित्र डाइरेक्टर पनि हो। झमक बहादुर उहाँको भर्खरै रिलिज भएको चलचित्र थियो। बाँकी यो गीतको बारेमा कस्तो लाग्दैछ उहाँबाटै हामी सुन्दछौँ।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई। हामीले चाहिँ यो गीतको अलिकति राम्रो गीतै छ, रमाइलो छ, लभ फ्लेभरमा छ। सबैजना हामीले कलाकारहरूलाई राम्रो तरिकाले प्रेजेन्टेसन गराउन खोजेका छौँ। हाम्रो यो गीतको सङ्गीतकार, लिरिक्स, त्यसपछि गायक ओम सुनार हुनुहुन्छ, अनि त्यसपछि गायिका हुनुहुन्छ मेलिना राई। उहाँले धेरै मिहिनेत गरेर, राम्रो मिहिनेत गरेर बनाउनु भएको गीत छ। यो गीतको अडियो हामीले धेरै दुःख गरेर मागेका छौँ ओम सुनारजीसँग। उहाँले बल्ल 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 दिनुभएको गीतको हामीले हो, त्यो भएर एकदमै मिहिनेत पनि गरिरहेको
उहाँलाई बिचमा मैले रोकेँ। यो गीत उहाँहरूले बल्ल बल्ल माग्नु भयो होइन, मलाई उहाँहरूले चान्स दिनुभयो हो। त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा मेरो गाना जुन मैले बनाएर राखेको थिएँ त्यो गानालाई उहाँहरूले मन पराइदिएर उहाँले चाहिँ नि म यसको भिडियो बनाइदिन्छु भनेर ओम सुनारको लागि जुन एउटा उहाँले एउटा माहौल बनाइदिनु भयो, त्यसको लागि भुवन कटुवालज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
होइन, त्योभन्दा पनि हाम्रो टिम, हामीले अब मैले सुरुको फिल्म गर्दादेखि नै उहाँसँग चाहिँ हामीले काम गरिराखेको भएर एउटा टिमको काम गरौँ भन्ने भएर हामीले गर्दाखेरि चाहिँ मिहिनेत गरेर टिमसमेत काम गरौँ, किनभनेदेखि एउटा टिम बनेर काम गर्दाखेरि सजिलो राम्रो हुने भएर जो छ आफ्नै टिममा दुःख सुखको कुरा गरेर चाहिँ काम गर्नको लागि चाहिँ हामीले तयार भएको। दुःख सुख भन्ने कुराहरू छँदैछ, लाइफमा भइरहन्छ।
अनि भुवन सर, यो क्या रमाइलो टिभीमा तपाईँले आज आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यसमा कलाकारहरू हजुरले को को राख्नुभएको छ कृपया जानकारी गराइदिनु भएदेखि।
हामीले चाहिँ कलाकारहरू हाम्रो महेश हुनुहुन्छ, अनि त्यसपछि पुष्पा, त्यसपछि सिमरन साई ठकुरी हुनुहुन्छ, त्यसपछि हाम्रो अमृत साई ठकुरी हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ कलाकारहरू। अरू हाम्रो क्राउडहरू, कोरसहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। अनि क्यामेरामा चाहिँ हाम्रो पवन गौतम हुनुहुन्छ र अरू लाइटको साथीहरू हुनुहुन्छ। राम्रो दुःख गरेर गरिरहेका छौँ।
हजुरलाई धेरै धेरै धन्यवाद छ। हामी अब क्यामेराम्यान साहबसँग पुग्छौँ। क्यामेराम्यानलाई हामी पर देखिरहेका छौँ, उहाँ एकदमै बिजी देखिनुहुन्छ, सायद को केहीमा बिजी हुनुहुन्छ होला। हामी उहाँलाई आज यो क्या रमाइलो टिभीमा हामी स्वागत गर्न चाहन्छौँ। त्योभन्दा अगाडि एकजना दाजु हुनुहुन्छ, उहाँ पनि यो चलचित्र क्षेत्रमा, यो गीत सङ्गीतको क्षेत्रमा धेरै वर्षदेखि काम गरिराख्नु भएको छ। दाजुसँग पनि म केही कुरा गर्न चाहेँ। दाजु, आफ्नो परिचयसहित यो क्या रमाइलो टिभीमा हजुरलाई स्वागत। हजुरको परिचयसहित क्या रमाइलो टिभीमा आफ्ना केही अनुभवहरू सेयर गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार, हामी चाहिँ अब प्राविधिक हो। प्राविधिक अब धेरै वर्ष यहाँ लाइनमा काम गरेँ। अब हामीलाई यसैमा चाहिँ नि रमाएको छु। धन्यवाद।
हजुरको शुभ नाम चाहिँ दाजु?
मेरो दिनेश लामा।
दिनेश लामा दाजुलाई धेरै धेरै धन्यवाद। आजको यो सुटिङ कस्तो लागिरहेछ हजुरलाई?
अब यो मल अब गाना पनि राम्रो छ। अब भुवन कटुवालको चाहिँ निर्देशनमा रमाइलो लागिरहेछ। अब यो राम्रै हुन्छ भन्ने सोचिरहेको।
Thank you, thank you so much दाजु। लामा दाजुलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी यता क्यामराम्यान दाजु आदरणीय एकदमै प्यारा मित्र पनि हुनुहुन्छ उहाँ पवन गौतमजी। अहिले नेपाली चलचित्र क्षेत्रमा एकदमै व्यस्त क्यामराम्यान हुनुहुन्छ उहाँ पवन गौतमजीलाई हामी स्वागत गर्दछौँ यो क्या रमाइलो टिभीमा।
धन्यवाद। अब हाम्रो यहाँ अहिले सुटिङ भइरहेको छ म्युजिक भिडियोको, एकदम बिहानदेखि एकदम तीव्र गतिमा छायाङ्कन चलिरहेको छ। अहिले चाहिँ एकछिन ड्रेस चेन्ज गर्ने भनेर थोरै एकछिन ब्रेक छ हाम्रो, त्यो ब्रेक टाइममा हामी यसो रमाइलो गर्दैछौँ अहिले।
अनि हजुरले यो चलचित्र क्षेत्रमा यो जुन भिडियोग्राफी हजुरले गरिरहनु भएको छ, सिनेमाटोग्राफी गरिराख्नु भएको छ, केही आफ्नो अनुभवहरू पनि यसो सेयर गरिदिनु न। एउटा रमाइलो क्षण कुनै सम्झिन चाहनुहुन्छ तपाईँ?
रमाइलो क्षण भन्नाले अब सुटिङमा हाम्रो रमाइलो क्षण एकदम सम्झिन लायक भनेको राजेश हमाल दाईको हो।
वाउ वाउ, त्यो यसो हाम्रो क्या रमाइलो टिभीको दर्शक श्रोताहरूलाई सेयर गरिदिनुहोस् न।
र एक दिन हामी चाहिँ माटो भन्ने फिल्म गर्दा म क्यामेरा असिस्टेन्ट थिएँ त्यति बेला। माटो भन्ने फिल्म गर्दाखेरि हामी एक दिन दिनभरि क्लाइमेक्सको सेटमा क्लाइमेक्स सबै रेडी गरेर बसिरहेका थियौँ। सबै आर्टिस्टहरू अब राजेश दाईको चाहिँ हामीले खालि राजेश दाईको मात्रै पार्ट खिच्ने गरी ब्यालेन्स राखेर बसिरहेको थियौँ। सबै खिच्दै खिच्दै गयो, हुँदा हुँदा त्यो हामीले राजेश दाईको पार्ट पनि कति चिज ब्यागबाट चिट गरेर सक्यौँ, तर त्यो दिन राजेश दाई आउनु भएन कि हामी कुर्यौँ कुर्यौँ त्यतिकै बस्यो।
ए यसको मतलब तपाईँहरू कुरेको त्यो बिर्सिन सक्नुहुन्न होइन? Thank you so much.
त्यो चाहिँ रमाइलो।
यो रमाइलो यो खुलासा गरिदिनु भयो एउटा राजेश दाईको बारेमा, एउटा मिठो तपाईँको जीवनमा सम्झना लायक यो घटनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ क्या रमाइलो टिभी हेर्ने दर्शक श्रोताहरूलाई?
धन्यवाद। अब हाम्रो यो नयाँ म्युजिक भिडियो आउँदैछ, यसलाई हेरेर यसो माया गरिदिनु होला, राम्रो प्रतिक्रिया दिनु होला भन्ने आशा गरेको।
Thank you, thank you, thank you so much. अब हामी यतातिर लाग्छौँ, यतातिर साथीभाइहरू हुनुहुन्छ। आदरणीय दर्शक श्रोता महानुभावहरू, यहाँ अमृत साई ठकुरीजीलाई हामी देखिरहेका छौँ, जुन यो गानाको मोडेल पनि हुनुहुन्छ। उहाँलाई हामी यो क्या रमाइलो टिभीमा स्वागत गर्दछौँ।
Thank you. म अमृत साई ठकुरी अनि नमस्कार सबैजनालाई।
आज तपाईँलाई कस्तो भइरहेछ यो काम गर्दा, भुवन कटवालजीको निर्देशनमा मेरो गीतमा जुन तपाईँ मोडलिङ गर्दै हुनुहुन्छ, कस्तो अनुभव भइरहेको छ?
हजुर, भुवन सरसँगको पहिलो काम हो मेरो, एकदमै रमाइलो अनि खुसी पनि लागिरहेको छ त्यतिकै। अनि साथसाथै तपाईँसँग नि एकदमै रमाइलो, एकदमै आत्मीयता बढे जस्तो भइसक्यो यहाँ। अनि त्यही अनुसारले हाम्रो कामहरू पनि एकदमै राम्रो देखिरहेछ।
यो तपाईँको कतिौँ म्युजिक भिडियो?
लगभग 20-21वटा भयो होला यो यससित लगाएर।
तपाईँलाई धेरै धेरै बधाई छ। हामीले सँगै, मलाई पनि बधाई छ, हामीले सँगै काम गर्ने एउटा अवसर भुवन कटवालज्यूले जुडाइदिनु भयो, त्यसको लागि भुवन कटवालज्यूलाई हृदयदेखि धन्यवाद। अनि दर्शक श्रोताहरू, क्या रमाइलो टिभी हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, हामीलाई साथ दिई सपोर्ट गरी माया अनि यसरी नै हामीहरूको नयाँ नयाँ कामहरूमा हामीहरूको कमी कमजोरीहरूलाई देखाई हामीहरूलाई साथ अझै बढी माया दिनुहुन अनुरोध गर्दछु।
Thank you, thank you so much अमृतजी। अब हामी यता अगाडि जान्छौँ। यतातिर हामी सिँगार पटार गरिरहेको देखिरहेका छौँ। अब यहाँ हामी देख्न सक्छौँ महेश खड्काजी हुनुहुन्छ, यो गीतको एउटा कलाकार हुनुहुन्छ उहाँ पनि, उहाँ सिँगार पटारमा लागिराख्नु भएछ। हामी देखिरहेका छौँ महेशजीसँगै ठाउँमै पुग्छु म। महेशजीलाई धेरै धेरै स्वागत छ क्या रमाइलो टिभीमा। आफ्ना केही अनुभवहरू आजको क्या रमाइलो टिभी हेरिरहनुभएका दर्शकहरूलाई तपाईँ आफ्नो तरिकाले सम्बोधन गर्न सक्नुहुन्छ।
हेलो नमस्ते। क्या रमाइलो छ हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत छ। हामी अहिले एउटा गीतको सुटिङमा छौँ, जुन चाहिँ ओम सुनार सरको, जुन चाहिँ आफैले उहाँको सङमा काम गर्दैछौँ।
त्यो मै हुँ आदरणीय दर्शक श्रोताबिन।
अनि भर्खर स्टार्ट जस्ट आधा भइसकेको छ। राम्रो भइरहेछ काम, बस हेरौँ राम्रै हुन्छ जस्तो लागिरहेछ। गीत एकदम मिठो छ। Thank you.
तपाईँ यो नेपाली म्युजिक भिडियोहरू यो जुन यो ग्ल्यामर फिल्डमा आउनुभएको छ होइन, तपाईँलाई कस्तो लाग्छ यो फिल्डमा आउँदादेखि अहिलेसम्म एउटा अनुभव गरेको एउटा मिठो सम्झना लायक बिर्सन नसकिने कुनै एउटा घटना यहाँ सेयर गरिदिनु हुन अनुरोध गर्दछु।
त्यस्तो ठ्याक्कै घटना त के भनौँ,
अनि पहिलोचोटि म्युजिक भिडियो खेल्दाखेरि कस्तो भएको थियो?
त्यो पहिलोचोटि खेल्दाखेरि जस डर लाग्छ होइन, धेरै कुराहरू बुझेर आउनु पर्दो रहेछ।
नर्भस हुनुभएको थियो?
नर्भस भएको थिएँ म, पुरा मुटु ढुकढुक भएको थिएँ।
कोसँग पहिलोचोटि कोसँग खेल्नु भएको थियो तपाईँले?
पहिलोचोटि म नम्रता सापकोटा उहाँसँग स्क्रिन सेयर गरेको थिएँ।
नम्रता सापकोटासँग खेल्नु भएको थियो है। ल, तपाईँलाई धेरै धेरै बधाई छ। आगामी दिनमा अझ धेरैभन्दा धेरै राम्रा स्तरीय म्युजिक भिडियोहरू गर्दै जानुहोला। महेश खड्काजी एकदमै राम्रो प्रतिभा हुनुहुन्छ। आदरणीय दर्शक श्रोताहरू, यो महेश खड्काजीको अरू पनि गीतहरूलाई हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला र उहाँलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यसै गरी यहाँ छेउमा अर्को हुनुहुन्छ पुष्पाजी। पुष्पाजी पनि यो गीतको मोडेल हुनुहुन्छ।
म उहाँलाई पनि यो क्या रमाइलो टिभीमा स्वागत गर्न चाहन्छु। पुष्पाजी, हेलो। यो गानाको उहाँ हिरोइन हुनुहुन्छ। तपाईँलाई क्या रमाइलो टिभीमा स्वागत छ।
धन्यवाद हजुरलाई।
अनि कस्तो भइरहेछ यो कतिौँ म्युजिक भिडियो हो तपाईँको यो?
यो मेरो पहिलो हो।
वा, उहाँको पहिलो हो। आदरणीय दर्शक श्रोताबिन, कस्तो भइरहेछ उहाँलाई त धेरै सोध्नुपर्छ।
एकदमै राम्रो भइरहेछ भन्नुपर्छ, पहिलो भए पनि।
राम्रो त भइरहेछ, मनमा कस्तो भइरहेछ कि?
मनमा एउटा खुसी अनि मैले यस्तो काम गर्दैछु भन्ने एउटा।
डर लागेको छैन? अहिले भर्खर हामीले महेशजीलाई सोधेको थियौँ, पहिलोचोटि खेल्दाखेरि उहाँलाई बहुत डर लागेको थियो अरे कि?
होइन, हल्का त्यस्तै ठाउँमा त लागिहाल्छ नि।
त्यो कस्तो प्रकारको डर हुन्छ? अन्य जुन अब नयाँ नयाँ आउने साथीहरू हुन्छन् नि, उहाँहरूलाई के किसिमको एउटा डरको पनि छुट्टै मजा हुन्छ नि, त्यो कस्तो खालको मजा हुन्छ त्यो डरमा?
हजुर, त्यस्तो खालको मजा हुनाले अब
कस्तो खालको फिल भइरहेछ अनि त्यो एक्साइटमेन्ट कस्तो छ त्यो हामीले बुझ्न खोजेको।
भन्नाले
तपाईँलाई धेरै धेरै अलि उहाँ लजालु स्वभावको हुनुहुन्छ आदरणीय दर्शकहरू, उहाँलाई अलिकति अलि लजालु स्वभावको भएको भएर कम पनि बोल्नु हुँदो रहेछ। अब यो क्या रमाइलो टिभी हेरिरहनुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
के रमाइलो टिभी हेरिरहनुभएका दर्शकहरूलाई सबैलाई यो भिडियो हेरेर साथ दिनुहोला भन्न चाहन्छु।
Thank you so much. पुष्पाजीलाई धेरै धेरै बधाई छ। हामीले उहाँका पनि केही विचारहरू बुझ्यौँ। अब एकजना हाम्रो अर्को सिमरनजी हुनुहुन्छ, कहाँ हुनुहुन्छ उहाँलाई हामी खोज्दैछौँ। सिमरनजीलाई हामी खोज्दैछौँ एकछिनमा। एकछिन हामी यहाँ के हुँदैछ त्यो माहौल पनि हेर्नेछौँ। यहाँ त्यहाँ तपाईँले मलाई पनि देख्न सक्नुहुनेछ। कलाकार, मेकअप म्यानदेखि लिएर हरेक यहाँ यो म्युजिक भिडियोमा काम गर्नुहुने सम्पूर्ण दर्शक के अरे साथीभाइहरू हाम्रो टिमलाई देख्न सक्नुहुनेछ।
क्यामेरा एक्सन, उता गफ गर, एक्सन। उता हेर, हेर सबैले उता हेर, सबैले उता हेर, कट, उता हेर, कट। ठिक छ है, कट कट कट, ढल्दैन ढल्दैन।
जान्छ के फेरि बगिरहेछ अब।
उठेर है, तिमी बाइक उठाएर उहाँलाई हेर, तिमी उठेर है। जाऊ, उठ दुईजना, उठ उठ, पुष्पा ऊ राख, आऊ जाऊ उता जाऊ पुष्पा, कट। 5 6 7 go।
Anyway, तपाईँ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ, यसलाई लाइक, कमेन्ट, सेयर अनि छ नि घन्टी बजाउन नभुल्नुहोला।